नमस्कार, हाम्रो नरैनापुर कार्यक्रमको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको नरैनापुर गाउँपालिकाले एनटिभी कोहलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नरैनापुर कार्यक्रम हरेक महिनाको तेस्रो बिहिबार राति 9 बजे र शुक्रबार बिहान 10:30 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो नरैनापुर कार्यक्रममा हामी नरैनापुर गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। आजको अङ्कमा हामीले नरैनापुर गाउँपालिकाले लघु उद्यमका क्षेत्रमा गरेका प्रगति र प्रयासका बारेमा कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको नरैनापुर गाउँपालिकाले गाउँपालिकामै स्वरोजगारका माध्यमले किशोर किशोरीलाई आत्मनिर्भर बनाउने उद्देश्यले गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा सञ्चालनमा ल्याएको छ। बाटोघाटो, बिजुली बत्ती, स्वास्थ्य र शिक्षाको पहुँचबाट टाढा रहेको नरैनापुरमा कोरोना सङ्क्रमणका कारण विकासको मूल फुट्दा यहाँको परिचय नै बदलिन पुगेको छ। नरैनापुरमा कृषिको सम्भावना भएका कारण सिँचाइका लागि नहरसँगै वैकल्पिक व्यवस्था मिलाउन 26 वर्ष अघि सुरु गरेर अलपत्र छाडिएको डिप बोरिङ सञ्चालनमा ल्याइएको गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाह बताउनुहुन्छ। उहाँले आफू जनप्रतिनिधि चुनिएर गाउँपालिकामा आउँदा बाटोघाटो, बिजुली बत्ती, स्वास्थ्य, शिक्षा र कृषि लगायतको क्षेत्र कछुवाको गतिमा रहेको स्मरण गर्दै जनप्रतिनिधिहरूको अथक लगन र परिश्रमका कारण नरैनापुरको विकास सम्भव भएको दावी गर्नुभयो। उहाँले नरैनापुरमा कृषि क्षेत्रमा सम्भावना भएकाले समूह निर्माण गरी पालिकामा योजना माग गर्नका लागि आह्वान गर्दै स्वास्थ्यको क्षेत्रमा पनि निकै प्रगति गरेको बताउनुभयो। अध्यक्ष शाहले शिक्षाको क्षेत्रमा राज्यले नरैनापुरको लागि विशेष बजेटको व्यवस्थापन गर्नुपर्ने माग गर्नुभयो।
नरैनापुरको जुन 4.5 वर्षको अवस्था अगाडि जुन थियो त्यो एकदम नराम्रो थियो। अब यो 4.5 वर्षमा धेरै परिवर्तन आएछ नरैनापुरमा। मलाई लाग्छ हर ठाउँमा अहिले प्रगतिको स्थिति छ। कृषिको लागि ठुलै समस्या थियो पानीको, जो त्यसको लागि पनि समस्या समाधान भइरहेछ। एउटा त्यो नहर आइरहेछ। अब यताबाट जुन नहर गएछ त्यो करिब 5 अनि 4 नम्बर वार्ड तक पुगिसकेको छ। अब 4 नम्बरदेखि 1 नम्बरसम्म प्रब्लम थियो। त्यो दुईवटा बोरिङ 26 साल अगाडि गाडेको थियो, अब चलेको थिएन बत्तीको कारणले। अब बत्ती आयो तो यसमा स्टार्टिङ गर्नलाई हामी 1.5 वर्ष लाग्दा लाग्दा अब आज उसको इनागुरेसन गरेँ। एकदम ठुलो खुसीको कुरा हो। यो बोरिङ भएपछि कमसेकम 60 बिघा पक्का खेत हाम्रो जो है सिँच्छ। अब पानीको त व्यवस्था हामीले गरिसक्यौँ। अब किसानलाई पनि यहाँ ट्रेन गर्नुपर्छ, चूँकि बानी थिएन उहाँको। अब बानी बनाइरहेछु उहाँलाई, सिकाइरहेछु उहाँलाई कि जसले पनि तपाईँ ग्रुप बनाउनुहोस्, आफ्नो 10 बिघाको एउटा प्लाट छुट्याउनुहोस्, 10 जना मिलेर एक सब समिति बनाएर दर्ता गराउनुहोस्। त्यसको लागि जे जे गर्नुपर्छ म गाउँपालिकाले गर्छ उसको लागि। स्वास्थ्यको स्थिति एकदम नराम्रो थियो यहाँ। अब स्वास्थ्यको स्थितिमा पनि धेरै परिवर्तन आएछ। जसरी पिएचसी बनाए हामीले, 24 घन्टा सेवा स्टार्ट छ उहाँको लागि, इमर्जेन्सी सेवा पनि छ त्यहाँ। जो पहिला डक्टर थिएन, 23-24 वर्ष लागे एमबिबिएस डाक्टरको लागि, अब डक्टर पनि छ यहाँ, जो नर्स पनि छ। त्यो सबै व्यवस्था भइरहेछ। मलाई लाग्छ कि पहिलादेखि धेरै परिवर्तन आएछ र जनताको सोचमा पनि चेन्ज आएछ। अब जसरी एजुकेसन लिनुहोस् तपाईँ, एजुकेसनको स्थिति थियो कि 4 वर्ष अगाडि मैले स्टार्टिङ गरेँ 1 नम्बर वार्डबाट। तो जब गए हामी वहाँ जो है तो 4 नम्बर क्लासको छोरासँग मैले पुछेँ, बाबु यो के लेखेछ? आमा पढ्न सक्दैन, यस्तो अवस्था थियो। मैले निर्णय गरेर लिएँ कि जसरी पनि 1 देखि 6सम्म मेहनत गर्नुपर्छ, शिक्षालाई अगाडि बढाउँछ त हामी त विकास गर्न सक्छौँ। किन शिक्षा त अनिवार्य छ, मेन विकास त त्यही हो। त्यसमा पनि ठुलै परिवर्तन आएछ। जस्तै यो तपाईँको अगाडि जय किसान बिल्डिङै छ, मैले यसलाई पूर्वाधार पुरा कम्प्लिट गरेँ। अहिले पनि कमी छ, भइरहेछ। ट्वेल गरेँ अनि क्याम्पसको लागि पनि तयारी गरेको छ। बच्चाको स्थिति पहिले 400 थियो, आज 1300 बच्चा छ। यो नरैनापुरको लागि एकदम ठुलो कुरा हो। 1 देखि 6सम्म स्कुलको स्थिति यस्तो थियो कि बच्चाको मतलब बानी थिएन कि स्कुलमा पुगोस्।
आजको स्थिति यो छ कि बच्चा यति छ कि हामीलाई बस्ने ठाउँ छैन। त्यसको लागि म प्रयास गरिरहेको छु कि जुन ठाउँ छैन त्यसमा टिनै बनाइदिउँ ताकि बस्न ठाउँ। सरकारबाट त म पटक पटक अनुरोध गरिरहेको छु कि यहाँ विशेष एजुकेसनको लागि अलगै बजेट पठाइदिनुहोस् तपाईँ। म च्यालेन्ज गर्छु कि म जीवित रहेपछि 5 सालमा म यहाँको नक्सा बदलिदिन्छु। यो पनि लाग्छ कि नेपालको भएको, पहिला त यो स्थिति यो नेपालको लाग्दैन, यहाँको मन्त्रीको हो, भारतको मन्त्रीको नाम लिन्थ्यो। अब कमसेकम यहाँ नेपाली करेन्सी पनि चलिरहेछ। ब्याङ्कको लागि 6 महिना मेहनत गरेँ, सबै एकाउन्ट खुलाएँ मैले जो आज 14,000 एकाउन्ट छ ब्याङ्कमा, जो महिनाको 4-5 करोडको टर्नओभर चलिरहेछ। यो त ठुलै कुरो भएछ नरैनापुरमा। एक पनि बाटो थिएन नरैनापुरमा, आज हर गाउँमा मैले बाटो बनाएको। अब जस्तै यो 6 नम्बर हेर्नुहोस्, यहाँ ठुलो ठुलो बाटो बनाएछ। एउटा ठुलो बाटो छ यो मटैयादेखि सुनपुरवा, यो 3 किलो 12 किलोमिटरको बाटो छ। यसको लागि पनि टेन्डरको तयारी भइरहेछ, माथिबाट हुन्छ, त्यो हामीसँग त यति बजेट छैन। लेकिन मलाई लाग्छ बार तपाईँसँग म बार बार पटक पटक भनिरहेको छु कि कमसेकम सरकारलाई यो दुर्गम क्षेत्र भनेपछि कमसेकम यहाँ विकासको लागि कमसेकम उहाँको बजेट अलिअलि छुट्याउनु पर्थ्यो, लेकिन यो सरकारले गरेन जो। फेरि तपाईँसँग भनिरहेको छु कि यो टिभी जरिए सरकार मेरो आवाज पुगोस् कि यहाँको लागि विशेष फेरि कृपया गर्नुपर्छ, एजुकेसनको लागि मात्रै गराइदिनुहोस् कि कमसेकम सालको 10 करोड रुपियाँ आएपछि म यहाँ 5 सालमा म नक्सा बदलिदिन्छु यहाँको। त्यो मेरो च्यालेन्ज छ। लेकिन बजेटको अभावले पूर्वाधारको कमी कहीँ छ, टिचरको कमी छ, यो सबै हेर्नुपर्छ। जहाँसम्म मतलब पहिलादेखि आज हामी 55% अगाडि आइसक्यो। अरू गाउँपालिकादेखि तपाईँको 6वटा गाउँपालिका छ, मलाई लाग्छ सबै ठाउँमा विकास भएको थियो पहिला। जुन सुन्नमा आइरहेछ त्यो 15% यहाँ आएछ, कहीँ 20% आएछ, लेकिन यहाँ 55% हामी आइसक्यो विकास। ठुलो कुरो। पिच रोड थिएन, अब 44 किलोमिटर पिच रोड बनिसक्यो। बत्तीको लागि 24 वर्ष वेट गरे हामी, त्यो बत्ती जो 27 मा पुगे। सरकारले चाहेपछि केही पनि हुन सक्छ। यो पनि ठुलो कुरा हो यहाँ हाम्रो नरैनापुरको लागि। अब मलाई लाग्छ कि समग्र जति काम भएछ सबैमा विकास भएछ, जनता पनि खुस छ यहाँ नरैनापुरको कि प्रमुखजीले विकास गरेको हो, जनताको प्रेम, जनताले साथ दिएको हो, मैले मेहनत गरेको हो, त्यसको नतिजा हो नरैनापुरमा यति विकास भएछ। अब महिलाको लागि पनि पटक पटक हामी जस्तै अब यो लघु उद्योगवाला कार्यक्रम चलिरहेछ, बाल विकासवाला हो, यसको लागि पनि प्रयास गरिरहेछु। पहिला त स्थिति यहाँ दलित समाजको स्थिति थियो कि वो डराउँथ्यो घुस्नलाई। आजको स्थिति यो छ महिलाको हाम्रो कि मतलब आएर प्रमुखजी हामीलाई यो चाहियो, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो काम चाहियो, यो कुर्सीको लागि चाहियो, त्यो बहुत ठुलो कुरा भयो। पहिला घुस्नमा डराउँथ्यो गेटबाट, आज आफ्नो अधिकार बुझिरहेछ उहाँले। यो नरैनापुरको लागि एकदम ठुलो कुरा आएछ। जसले अहिले भर्खर मैले मिटिङ राखेको थियो, त्यसमा महिला 100 जना दलितको महिला आएको थियो, त्यसमा आफ्नो डिमान्ड राख्यो। म त बिल्कुल सिना 56 इन्ची मेरो भएको मोती जस्तै। यहाँ नरैनापुरको यो महिला हो, हिजोको स्थिति यिनको कस्तो थियो, आज नहाए धोएर कपडा सुपडा लगाएर कि हामी मिटिङमा जान्छौँ। अब फेरि मिटिङमा राखेको त्यही गरिरहेको छु म कि यहाँको कमसेकम समाज जुन दबेको थियो त्यो माथि आओस्। मेरो डिमान्ड यति छ कि कमसेकम जसरी यो क्याम्पस हामी लाउने, नरैनापुरमा त केही पनि थिएन। अब क्याम्पसको लागि म तयारी गरेको छु। अब सरकारले के चाहियो, तुरन्त यसलाई दिनुपर्छ अधिकार कि क्याम्पस स्टार्ट हुनुपर्छ। अब क्याम्पसको लागि के चाहियो सरकारलाई थाहा छ सबै, हामीभन्दा त धेरै अगाडि छ उहाँ चाहिँ, हामी त गिरे पडेको मान्छे हो, अब चल्न सिकेको मैले। त त्यही आशा राख्छु कि सरकारसँग जस्तै यो क्याम्पस आउँछ, क्याम्पसको लागि 50 लाख रुपियाँ लाग्छ, अनि क्याम्पसको लागि टिचर पनि चाहियो, क्याम्पसको लागि भवन पनि बनाउनु पर्छ, त्यसको लागि सरकारको सहयोग त चाहियो। सरकारले सहयोग गरिदिएपछि तभी त हामी अगाडि बढ्न सक्छौँ।
पैसाको अभावमा विकास हुन सक्दैन।
त हर ठाउँमा मतलब मलाई लाग्छ कि सरकारले जुन हिसाबले नरैनापुरलाई हेरिरहेछ त्यो मलाई मन परेन जी। यसमा सरकारले विशेष ध्यान दिनुपर्छ, विशेष प्याकेजै हुनुपर्छ सरकारलाई नरैनापुरको लागि। अब तपाईँ आफै हेर्नु कि अब बिल्डिङ हेर्नुहुन्छ तपाईँ, अहिले बच्चाको बस्नलाई अभाव भइरहेछ। अब यो दिवाल लगाएपछि कमसेकम यो बिल्डिङ कम्प्लिट भइहाल्थ्यो, लेकिन पैसा छैन हामीसँग। त यही सब समस्या छ।
सबै पुरा टिम बसेर, हाम्रो वार्ड अध्यक्ष सदस्य बसेर अनि कानुन बनाएपछि फेरि उहाँलाई पास गर्छु, पास गरेर माथि पठाउँछु। यही प्रोसिजर हो। अब जनताको जुन आवश्यकता छ, मेन त जनताको आवश्यकता हो।
उहाँले गाउँपालिकामा रोजगारको अवस्था सिर्जना गर्नका लागि विभिन्न खालका आय आर्जनका तालिमहरू समेत आयोजना गरी स्वरोजगारका लागि पहल गरिएको जानकारी दिनुभयो। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा कार्यक्रमका फोकल पर्सन समेत रहनुभएका नरैनापुर गाउँपालिकाका कृषि शाखा प्रमुख सदन भण्डारीले विभिन्न सङ्घ संस्थाले सञ्चालन गर्दै आएको मेटपा कार्यक्रम गत वर्षदेखि स्थानीय तहमा हस्तान्तरण भएर आएपछि स्थानीय स्रोत साधनलाई प्रयोगमा ल्याएर उनीहरूको मागमा आधारित रहेर विभिन्न खालका सिपमूलक तालिम सञ्चालन गरी नरैनापुरका किशोर किशोरी तथा उद्यमी बन्न चाहनेहरूका लागि उद्यमशील विकास तालिम सञ्चालनमा ल्याई उनीहरूलाई स्वरोजगार बनाउन सुरुवात गरिएको बताउनुभयो।
नरैनापुर गाउँपालिकामा चाहिँ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम, त्यसलाई मेडपा भन्छ होइन। त्यो कार्यक्रम चाहिँ गत आर्थिक वर्षदेखि चाहिँ स्थानीय तहमै हस्तान्तरण भएर आएको अवस्था छ। त्यो कार्यक्रम त्योभन्दा अगाडि चाहिँ एनजिओ आइएनजिओ मार्फत सञ्चालन हुन्थ्यो भने अहिले चाहिँ हामीले हेरिरहेको अवस्था छ। त्यसमा चाहिँ म चाहिँ यो मेडपाको फोकल पर्सन भएर काम गरिरहेको अवस्था छ। त्यो अन्तर्गत चाहिँ हामीले यहाँको स्थानीय स्रोत साधनलाई प्रयोग गरिकन होइन, स्थानीय स्तरमै के चाहिँ बढी पाइन्छ त्यही चिजलाई नै उपभोग गरिकन यहाँका जनताको आय स्तर माथि उठाउने मेन उद्देश्य मात्रै हो यसको मेडपाको होइन। त्यो अन्तर्गत चाहिँ हामीले योभन्दा अगाडि सङ्घ संस्था मार्फत चलिरहेको जुन हस्तान्तरण भएर आए त्यो अन्तर्गत चाहिँ हाम्रो चाहिँ यो मुढाको चाहिँ होइन, बाँसबाट निर्मित सामानहरूको मुढा र बुटिकको चाहिँ एक वर्ष उहाँहरूले काम गरिसकेपछि हस्तान्तरण भएर आएको हो। उहाँहरूलाई चाहिँ हामीले चाहिँ स्तर उन्नति भन्ने हाम्रो कार्यविधिमा हुन्छ। हाम्रो कार्यविधि अनुरूप चाहिँ स्तर उन्नतिको कामहरू गरिरहेको छौँ होइन। त्यो अन्तर्गत चाहिँ हामीले बुटिकको साथीहरूले चाहिँ गत वर्ष चाहिँ हामीले चाहिँ यो सिलाइ कटाई मेसिनहरू सहित दिएर चाहिँ व्यावसायिक रूपमा लाग्नुहुन्छ भन्ने उद्देश्यले कोलामा चाहिँ हाम्रो 10-15 जनाको एउटा टिम छ होइन। उहाँहरूले चाहिँ बुटिकका सामानहरू निर्माण गरिरहेको अवस्था छ। त्यसै गरी मुढाको कुरा गर्नुपर्दा बाँसका सामानबाट बनाउने उहाँहरूले बाँसबाट होइन। बाँसको चाहिँ हाम्रो चाहिँ यहाँ के भयो भने यहाँको बाँसमा अलिकति किरा लाग्ने समस्या बढ्यो होइन। त्यो बेत बाँस भन्नेबाट चाहिँ बनाउँदाखेरि चाहिँ टिकाउ हुने रहेछ। त्यो यहाँको बाँसमा अलिक किरा लागेको हुनाले उहाँहरू अलिकति किरा लागिहाल्छ भन्ने टाइपको हुनुभएको थियो। हामीले चाहिँ अस्ति एउटा अन्तर्क्रिया राखेर चाहिँ उहाँहरू फेरि पुनः चाहिँ एक्टिभ बनाएको अवस्था चाहिँ छ होइन। गत वर्षको एउटा मुढाको एउटा बुटीको भयो भने अर्को चाहिँ व्यावसायिक तरकारी खेती सम्बन्धी पनि हामीले गत वर्ष चाहिँ दुईवटा टिमलाई चाहिँ हामीले प्राविधिक सिप विकास तालिम दिएको हो र एउटा चाहिँ बाख्राको टिमलाई दिएको हो। गत वर्षको भयो भने अब गत वर्षकोलाई चाहिँ हामीले हाम्रो कार्यविधि अनुरूप यसपालि चाहिँ स्तर उन्नतिको कार्यक्रम गर्छौँ हामीले चाहिँ होइन। स्तर उन्नति भन्नाले उहाँहरूले गरिरहेको अवस्थामा अझ के गर्दा चाहिँ स्तर उन्नति हुन्छ भन्ने टाइपको चाहिँ हामीले त्यो लागू गर्न बाँकी नै छ। र अब यसपालिको कुरा गरेँ मैले, यो आर्थिक वर्षमा 77-78 चाहिँ हामीलाई चाहिँ प्राप्त मेडपा कार्यक्रमको बजेट अनुरूप हाम्रो कार्यविधिमै तोकिदिएको हुन्छ ब्रेकडाउन गरेर। त्यो अन्तर्गत चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ सामाजिक परिचालकका काम गर्छौँ हामीले। सामाजिक परिचालकको काम भनेको आज यहाँले देख्नुभयो एउटा यो एसआइबी तालिम पनि हो होइन। एसआइबी तालिम सञ्चालन गर्नु पूर्व हामीले चाहिँ 1-1.5 महिना काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो उद्यम सहजकर्ता साथीहरूले चाहिँ वडा छनौटको कुराहरू भए, वडा छनौट भइसकेपछि त्यसको पिआरए भन्ने हुन्छ, पिआरए गर्नुहुन्छ उहाँहरूले। ग्रामीण लेखाजोखा पिआरए गरिसकेपछि उहाँहरूले विभिन्न खालका फर्मेटहरू भर्नुहुन्छ, उहाँहरूको आवश्यकता पहिचान गर्नुहुन्छ, के चिज यहाँ छ, यहाँ के चाहिँ सिक्न चाहनुहुन्छ उहाँहरूले होइन। त्यो सबै कुराहरू भरिसकेपछि हामी अहिले चाहिँ यो लघु उद्यम विकास तालिम भन्छ यसलाई चाहिँ एसआइबी तालिममा छौँ आज होइन। त्यो अन्तर्गत चाहिँ हामीले चाहिँ आज यो 3 दिन प्लस एउटा अर्को 3 दिन 6 दिनको तालिममा चाहिँ हाम्रो यो ब्युटी पार्लरको सम्भाव्य अध्ययन हो। अहिले पनि यो फिक्स नै ब्युटी पार्लर त होइन, यो 7 दिनसम्म सिकिसकेपछि चाहिँ फेरि एउटा फर्मेट बनाउँछौँ हामीले। त्यसपछि स्पेसल ब्युटी पार्लर सिक्नेको लागि चाहिँ हामीले 3 महिनाको लामो तालिम चलाउँछौँ होइन। त्यो लामो तालिमको लागि चाहिँ हामीसँग ट्रेनरहरू चाहिँ हामीले एउटा संस्थालाई हायर गरेर गर्ने हो। त्यसको लागि चाहिँ मलाई लाग्छ ट्रेनरहरू बाहिरबाट ल्याउनुपर्छ, हामीले 3 महिनाको त्यो चलाउँछौँ। अनि अर्को चाहिँ हाम्रो यसपालि यो फारम भर्दाखेरि नै सम्भाव्यताकै आधारमा आएको भनेको एउटा यो ग्यारेजको पनि हुनुहुन्छ उहाँहरू होइन। यहाँको युवाहरू जुन बेरोजगार युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो ग्यारेज सम्बन्धी इच्छुक भएको हुनाले हामीले चाहिँ यो सकिने बित्तिकै ग्यारेजको पनि हामीले चाहिँ तालिम सञ्चालन गर्छौँ। नरैनापुरमा 6वटै वडालाई हेर्ने हो भने नरैनापुर वडा नम्बर 6 चाहिँ अलिकति यहाँको युवाहरू चासो राख्ने भएको हुनाले हामीले चाहिँ सुरुमा पालिका स्तरीय अभिमुखीकरणबाटै यो वडालाई छनौट गरिएको अवस्था हो। यसमा चाहिँ हामीले जुन हाम्रो पहिला पिआरएको काम गर्दाखेरि नै यहाँको युवाहरू चाहिँ जुन यो ग्यारेजको काम चाहिँ हामीले सिक्न पाए चाहिँ हामी यहीँ अब बजारीकरण हुँदैछ, बिस्तारै हामी आफ्नो रोजीरोटी यहीँ हुन्छ भन्ने टाइपले चाहिँ निकै नै आकर्षक देखिन्छ यहाँ चाहिँ।
लक्ष्य हाम्रो कार्यविधिमै माथिबाट सबै कुरा आएको हुन्छ। यसको चाहिँ यो तालिम सञ्चालन गर्ने, यसमा यति लक्ष्य लिने भन्ने कुरा हुन्छ। हामीले चाहिँ यो आर्थिक वर्षमा हामीले चाहिँ 80 जनाको लक्ष्य लिएका छौँ। हामीले 80 जनालाई चाहिँ नयाँ उद्यमी सिर्जना गर्छौँ है भनेर चाहिँ त्यो 80 जनामा चाहिँ 30 जना ब्युटी पार्लरतिर पर्न सक्नुहोला, 10 जना बाख्रातिर पर्न सक्नुहोला, 10 जना चाहिँ ग्यारेजतिर पर्न सक्नुहोला। टोटल हाम्रो चाहिँ 80 जना नयाँ उद्यमी बनाउने हाम्रो चाहिँ एउटा टार्गेट हो होइन। त्यो अन्तर्गत चाहिँ मलाई लाग्छ हाम्रो ग्यारेज सम्बन्धीको साथीहरू 30 जना कम्तीमा पनि 30 जनालाई चाहिँ ग्यारेज सम्बन्धीको ट्रेनिङ दिन्छौँ हामीले चाहिँ। अब यो लगत्तै त्यो तालिम सुरु गर्ने हो। बजारीकरणको मैले सुरुमै भने जुन सामाजिक परिचालकको काममै हाम्रो बजार सर्वे छ, बजारको सम्भाव्यता पनि हामीले अध्ययन गर्छौँ। त्यसको लागि एउटा डी फर्म भन्ने भरिसकेको हुन्छ हामीले होइन। त्यो फारम भरेरै हामीले चाहिँ ल यो चिजको चाहिँ यहाँ सम्भावना छ भनेर गरिया हुन्छ। अर्को कुरो के हुन्छ भने हामीले यही कार्यक्रम अन्तर्गत जस्तो हामी अहिले एसआइबीको तालिममा छौँ, त्यसपछि हामीले चाहिँ प्राविधिक सिप विकास तालिम लामो ड्युरेसनको तालिम चलाउँछौँ। त्यसपछि हाम्रो चाहिँ बजारीकरणको एउटा छुट्टै पाटो हुन्छ, त्यसको लागि हामीले बजेट पनि छुट्याएको हुन्छ। गत वर्षको कुरो गर्नुपर्दाखेरि जब हामीले मुढा उत्पादन गर्नुभयो, बनाउनु भयो र बुटिककोले चाहिँ बुटिकका सामानहरू बनाइसकेपछि चाहिँ हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गर्छौँ बजार सम्बद्ध निकायहरूसँग। जस्तो हामीले नरैनापुरको वडा नम्बर 5 र 4 जति पनि बाटोतिर विभिन्न खालको सप्लायर्सहरू हुनुहुन्छ होइन, उहाँहरूसँग राखेर प्लस हाम्रा उद्यमीहरू राखेर र उहाँहरूले बनाएको सामान सहित राखेर होइन हामीले एउटा बृहत अन्तर्क्रिया कार्यक्रम गर्छौँ। उहाँहरूले यो सामानहरू उत्पादन गर्नुभएको छ, यहाँहरूको पसलमा यहाँहरूको स्टलमा चाहिँ लगेर सुपथ मूल्यमा बेचिदिनका लागि यहाँहरूको योगदान के रहन सक्छ भन्ने टाइपको हामीले चाहिँ गत वर्ष चाहिँ यहाँको व्यापारीहरूसँग चाहिँ हामीले बजारीकरण सम्बन्धीमा अन्तर्क्रिया कार्यक्रम गरेको छ होइन। मलाई लाग्छ त्यही अन्तर्क्रिया कार्यक्रमले कतिपय साथीहरूको मुढाका सामानहरू उहाँहरूले लिइदिनु भएको अवस्था पनि छ। अब यो आर्थिक वर्षमा चाहिँ हामीले मानौँ बुटिककै हामीले काम गऱ्यौँ भने के अरे ब्युटी पार्लरको काम गऱ्यौँ भने जब हामी 90 दिनको ट्रेनिङ सकाउँछौँ, त्यसपछि उहाँहरूलाई चाहिने सामग्री दिन्छौँ हामीले चाहिँ सुरुमा होइन। उहाँहरूलाई चाहिने सामग्री दिन्छौँ। त्यसपछि उहाँहरूलाई सामग्री दिइसकेपछि अब उहाँहरूले त केही प्रोडक्ट त निकाल्नुहुन्न ब्युटी पार्लरमा, त त्यो चलाउने हो होइन। त्यसको लागि साझा व्यापारिक केन्द्र हुन्छ कि त्यहाँ हामीले एउटा जस्तो ब्युटी पार्लर खोल्नको लागि चाहिने चिजहरू के के छन् त्यो हामीले स्थापना गरिदिएर उहाँहरूलाई चाहिँ सिकेको सिपलाई चाहिँ त्यो प्रयोग गर्ने हो।
गाउँपालिकाले स्वरोजगार बनाउनका लागि सञ्चालन गरेको तालिमका सेवाग्राहीले गुणस्तरीय तालिम र तालिमपछि उद्यमी बनाउनका लागि आवश्यक वातावरण निर्माणको व्यवस्था गरिदिन आग्रह गर्नुभएको छ। विभिन्न विषयमा तालिम लिएर व्यवसाय अँगाल्ने तयारीमा रहनुभएका वा व्यवसाय सञ्चालन गरिसक्नुभएका सेवाग्राहीले आफूहरूको उत्पादन बिक्रीका लागि बजारको व्यवस्थासँगै उत्पादनको वातावरण निर्माणका लागि पालिकाले भूमिका निर्माण गरिदिनु पर्ने उहाँहरूको भनाइ छ। बाँसका मुढा बनाउने तालिम, बुटिक तालिम, ब्युटी पार्लर तालिम र उद्यमशीलता बन्नका लागि रोजगार छनौट सम्बन्धी आधारभूत तालिम गाउँपालिकाले गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत सञ्चालन गर्दै आएको छ।
अहिले चाहिँ गाउँपालिका मार्फत चलिरहेको यो मेडपाले चलाइरहेको कार्यक्रम हामीहरू चाहिँ छन त बाख्रा पालन सम्बन्धी सिक्ने पनि हुनुहुन्छ र हामीहरू चाहिँ पार्लर सम्बन्धी हो। अनि त्यसपछि गएर अहिले चाहिँ हाम्रो आठ दिनसम्म मात्रै हाम्रो एकै ठाउँमा हुन्छ, जस्तै प्रशिक्षण दिने हो कसरी के गर्ने भनेर। तर त्यो पछि तालिम हुँदा चाहिँ अलग अलग नै गराउनुहुन्छ, उसको पार्लरको अलग्गै गराउनुहुन्छ, बाख्रा पालनको अलग्गै गराउनुहुन्छ। हामीहरू चाहिँ यतातिर हाम्रो पार्लरहरू चाहिँ चल्ने र पार्लरहरू चाहिँ यतातिर नभएर सानो एउटा थ्रेडिङको लागि पनि यहाँदेखि नेपालगञ्जसम्म जानुपर्ने, अनि त्यो भएको भएर हामीले चाहिँ एउटा टार्गेट राख्यौँ। पार्लर सरहरूले छलफलको लागि हामीहरूलाई चाहिँ बोलाउनु भयो। अनि बोलाउनु भएपछि हामीहरूले लगभगले चाहिँ पार्लरकै उ गऱ्यौँ कि हामीलाई यो दिनुभयो भने चाहिँ यहाँ चल्छ पनि र सबैको लागि यति कामको लागि नेपालगञ्ज पनि जानु पर्दैन। जस्तै चाडबाड आयो भने पनि थ्रेडिङको लागि मात्रै भए पनि फेसियलको लागि मात्रै भए पनि नेपालगञ्ज जानुपर्ने। अनि त्योभन्दा त हाम्रो यहाँ भयो भने त एउटा व्यवसाय पनि भइहाल्छ, सबैलाई सुविधा पनि हुन्छ भन्ने हिसाबले हामीले त्यो उ गरेपछि चाहिँ सरहरूको सहमतिले पनि ल ठिकै छ नि त भनेर अहिले यो पार्लरको लागि ट्रेनिङ दिँदै हुनुहुन्छ। र आशा छ हामीहरूलाई पनि आफ्नो सेवा सुविधाको लागि पनि हुन्छ, प्लस र कसै व्यवसाय गर्न चाहनेहरूको लागि पनि। अब कस्मेटिक पसलहरू त बिचबिचमा छ नै, कस्मेटिक पसल सँगसँगै पार्लर पनि भयो भने अझै राम्रो हुन्छ होला। अनि त्यो हिसाबले हामीहरू त्यही उद्देश्यले नै हामीहरू जतिजना सिक्न आएको छौँ र फरक फरक टोलदेखि पनि छौँ, त्यस्तो एउटै टोलको छैनौँ, किन भनेपछि सजिलो पनि हुन्छ, फरक फरक टोलमा भयो भने फरक फरक टोलमा त्यो पार्लर खोलेर पनि चलाउन सक्यो। त्यो भएको भएर हामीहरू लगभग 1 2 3 4वटा टोलको त्यसमा छौँ हामीहरू।
अनि अहिले हामीले बुटिक सिकेको लगभग अब 2 वर्ष पुग्छ होला। सामानहरू नेपालगञ्जबाट ल्याउँछौँ, बुटिकको स्टोनहरू, सलमाजरीहरू, पोतेहरू ल्याएर अनि यहाँ समूह यो सहारा लघु उद्यमी महिला दिदीबहिनीहरू मिलेर अनि यो थैलीहरू, बेल्टहरू सलहरू बनाउने काम गर्छौँ हामीले। अब गाउँपालिकाले हामीलाई सहयोग भन्यो मसिन दिनुभएको छ। अनि अहिले गरिबी निवारणले सुरुमा तालिम दिनुभएको हो। हामीले तालिम चाहिँ 3 महिने तालिम लगेको हो यो 2077 सालमा। अनि 2077 सालमा 3 महिने तालिम लग्यौँ। फेरि त्यसमा पनि लकडाउन लाग्यो, राम्रोसँग 3 महिना पुरा सिक्न पाएनौँ, त्यत्तिकैमा आधा भयो। अनि अहिले चाहिँ त्यही बजारतिर कतै ब्युटी पार्लरमा कतै चिनेको साथीहरूसँग फोन कन्ट्याक्ट भएर त्यहीँ पठाइदिन्छौँ। कोही आफ्नै गाउँमा पनि बिक्री हुन्छ, दिदीबहिनीले लग्छन्। जस्तै चाडपर्वमा धेरै बिक्री हुन्छ। फाइदा त सुरुमा हामीले अब पहिला त त्यही गरिबी निवारणले नै सामानहरू दिनुभएको थियो, त्यही बनायौँ। अनि त्यतिखेर पनि धेरै बेच्यौँ, अब आफूले किन्नु परेन। फेरि अब त्यसपछि तालिम दिन छोड्नुभयो। अनि त्यसपछि हामी आफै समूह दिदीबहिनीहरू मिलेर 500-500 रुपियाँ उठाएर 10 जनाले 20 जना थियौँ, 20 जनामा 10 जना मात्रै निस्के। 10 जना मात्रै निस्किँदाखेरि 10 जनालाई मसिन पनि आयो। अनि मसिन आउँदाखेरि अनि सोच्यौँ अब यसलाई कसरी अगाडि बढाउने त हामीले भन्दाखेरि के अब पैसा उठाउनु पर्यो सामान किन्नको लागि। अनि ल त अब पैसा उठाऊँ, अनि उठाएर अनि सामान ल्याएर बनाऊँ भन्ने कुरा भयो। 10 जनाले 500-500 रुपियाँ उठाएर अनि 5000को सामान ल्यायौँ। 5000को सामानबाट त्यही हो 10,000सम्म। अनि 50-50 रुपियाँ उठ्छौँ। अहिले दिदीबहिनीले लगानी 2 रुपियाँ ब्याजमा दिन्छौँ, आफ्नै समूह हुन्छ भनेर। फेरि त्यो पैसा धेरै भएपछि फेरि सामान ल्याउँछौँ। आजभोलि चाहिँ बनाएको छैन, अब बनाएको सामानभरि गयो। अनि अब चाहिँ बनाएको छैनौँ आजभोलि, अब बनाउँछौँ। हामीले चाहिँ फेरि राम्रोसँग फिनिसिङ सिक्न पाएनौँ हामीले त्यतिखेर। राम्रोसँग फिनिसिङ सिक्न नपाएकोले फेरि अलिकति टेन्डर राम्रो सिकेको फिनिसिङ गर्न सिक्न पाए हुन्थ्यो भन्ने इच्छा छ समूहको। त्यही एउटा दुइटा अब धेरै बनाएको भए त अब दुःख हुन्थ्यो होला। अब हामीले धेरै बनाएको छैनौँ होइन, त्यही 15-20वटा 30वटा हुन्छ। अनि कोहीले म्यामले पनि लगिदिनुहुन्छ बजारतिर। अब बेला बेलामा आएर हाम्रो सामानहरू के कस्तो बनाउनु भएको छ अनि बिक्री भएको छ कि भएको छैन, अनि नभएको चिजहरू किनिदिएको भए चाहिँ हामीलाई पनि हौसला हुन्छ। हाम्रो सामान कट्यो अनि कट्यो त्यसको पैसाले फेरि अर्को सामान हामी किनेर ल्याउन सक्छौँ, फेरि नयाँ डिजाइनहरू बनाउन सक्छौँ है। जब हामी अब 10-12 हजार रुपियाँ पैसा खर्च गरेर ल्याउँछौँ, त्यो सामान कट्दै कट्दैन, हाम्रो मनै मरिहाल्छ अनि नकटेपछि। त्यस्तो अब आएर बेला बेलामा हाम्रो सामानहरू किनिदिने अनि यसो कन्ट्याक्टहरू मिलाइदिने गरेपछि सजिलो हुन्थ्यो हामीहरूलाई बनाउने, अझै अगाडि बढ्न सक्थ्यौँ।
अहिले चाहिँ हामी यो उसको ब्युटी पार्लरको लागि हामी चाहिँ तालिम लिन आएका हौँ र अरू पनि हुनुहुन्छ, बाख्रा पालनको लागि पनि आउनु भएको छ। र यो हाम्रो गाउँ समाजमा ब्युटी पार्लर नभएको कारणले अब सानो सानो थ्रेडिङ अथवा कुनै क्लिन्जिङहरूको लागि हामी नेपालगञ्ज पुग्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ हामीलाई गाउँघरमा एउटा पार्लर भएको भए हामीलाई अझ सजिलो हुन्थ्यो भनेर हामी त्यो सोचेर चाहिँ पार्लर सिक्न लागेका हौँ। र अरू पनि हुनुहुन्छ गाउँघरमा सिलाइ कटाइ गरेको हुनुहुन्छ, मुढाहरू गराएको हुनुहुन्छ। त्यो बाहेक अहिले यो चाहिँ ब्युटी पार्लर चाहिँ पहिलोचोटि यो ठाउँमा भइरहेको छ। त्यसैले अब सिकौँ, अब केही गर्न सकिन्छ, एउटा व्यवसाय गरौँ भन्ने कुराले चाहिँ हामी यसरी लागि परेका हौँ।
नरैनापुर गाउँपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष समेत रहनुभएका वीरेन्द्र पाल सिंहले नरैनापुरको विकासका लागि न्यून जनसहभागिता रहेको अनुभव सुनाउँदै मेटपा कार्यक्रम आफ्नो वडाबाट सुरुवात गरिएकोमा पालिकाप्रति आभार व्यक्त गर्नुभयो। उहाँले स्थानीय जनताले बाटोघाटो, शिक्षाको क्षेत्रमा उल्लेख्य प्रगति खोज्ने गरेको बताउँदै नरैनापुर वडा नम्बर 6 मा उच्च शिक्षाको लागि क्याम्पस सञ्चालनको पहल गरिएको जानकारी दिनुभयो।
कृषि विकासको कार्यक्रम अनि उद्योग सम्बन्धी पनि हो। अनि अब जनसहभागिता भन्ने हो भने जिरो छ, त्यही गभर्मेन्टको लगानीमा मात्र निर्भर छ त्यो। अनि त्यस्तै रोड भयो हाम्रो, विद्यालयहरू भए अनि विभिन्न किसिमको ज्ञानवर्धक पनि शिक्षाको क्षेत्रमा पनि हामी धेरै प्रयास गरेका छौँ अनि गर्दै पनि छौँ। हाम्रो पालिकाबाट पनि धेरै प्रयास भइरहेको छ, यहाँ क्याम्पसको पनि तयारी भइरहेको छ। त्यसै शिक्षाको क्षेत्रमा पनि हाम्रो वडा एकदम आत्मनिर्भर किसिमको हुने खालको भइरहेको छ र स्वास्थ्य सम्बन्धी पनि हाम्रो धेरै महत्त्वपूर्ण कुराहरू भइरहेको छ। स्वास्थ्यमा हामी एकदम आत्मनिर्भर छौँ। यिनी विभिन्न किसिमको कुराहरू हामीले समेटेर यो विकासको क्रममा हामी अघि बढ्दैछौँ। पहिला र अहिलेको धेरै फरक छ। अहिले विकास एकदम एक दिनमा हुने होइन, त्यो क्रमबद्ध तरिकाले त भइराखेको छ। लगभग हामीले पहिलेदेखि अहिले हामीले 50% को उसमा दाँजोमा हामी आगे बढेछौँ।
50% भन्दा बढी
हामीले त्यो लक्ष्यमा पुगेछौँ। हाम्रो बाटोघाटो होस्, शिक्षाको क्षेत्रमा बढी हो, अनि यो कृषिमा पनि हाम्रो आत्मनिर्भर होस्, यही चाहना छ, अपेक्षा राखे, स्वच्छ प्रशासन होस्, त्यही नै इच्छा छ जनताको। त्यो हामीले आफ्नो प्रयास भरसक प्रयासले गरिराखेको छौँ अनि गर्ने पनि छौँ। त्यो वादा जनतालाई विश्वास दिलाएछ।
बाँकेको नरैनापुर गाउँपालिकाले पछिल्लो समय आफ्नो परिचय नै बदल्न सफल भएको छ। बाटोघाटो, बिजुली बत्ती, विद्यालय, स्वास्थ्य र कृषि क्षेत्रका पूर्वाधारको विकाससँगै नागरिकलाई स्वरोजगार बनाउने विभिन्न खालका उद्यमशीलता सम्बन्धी तालिम सञ्चालन गर्न र यहाँको कोरा जनशक्तिलाई राज्यको उत्पादनमा लगाउनका लागि सङ्घ र प्रदेश सरकारले पनि हातेमालो गर्दै अघि बढ्न आवश्यक छ। हामी हाम्रो नरैनापुर कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो नरैनापुर77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँका जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त, आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।